यो कार्यक्रम चाहिँ सुरुमा जिल्ला अदालतबाट मात्रै तय भएको कार्यक्रम हो। दुई पटक हामीले जिल्ला अदालतले यो चाहिँ कार्यक्रम गर्ने भनेर हाम्रो विद्वान अधिवक्ता नरेन्द्र नेउपानेज्यू मार्फत हामीले यो कार्यक्रम गरौँ, कोर्डिनेसन कहीँ राम्रो यसो कानुनको विद्यार्थीहरू, हाम्रो समाजसेवीहरू, जनप्रतिनिधिहरू उपस्थित हुन सक्ने ठाउँमा यो कार्यक्रम गरौँ न भनेर उहाँलाई अनुरोध गरेका थियौँ। संयोगले के हो भने यता कार्यक्रम चाहिँ हामी जुटाउने, तर त्यही बेलामा दुई पटक नै के हो भने हाम्रो सर्वोच्च अदालतबाट हाम्रो न्यायाधीशहरू केही कार्यक्रम लिएर आउनु आएपछि शनिबारको दुइटै कार्यक्रम हामीले स्थगित गरेका थियौँ। पछिल्लो पटक मुख्य श्रीमानबाट के निर्देशन भयो भने उच्चको पनि कार्यक्रम गर्न बाँकी छ, उच्च र जिल्ला संयुक्त रूपमा गरौँ न भनेर यो कार्यक्रम तय भएको हो र छोटो समयमा तय भयो। यहाँहरूलाई संसार नभएको हुनसक्छ, त्यसको लागि आयोजकको तर्फबाट चाहिँ हामी क्षमा चाहन्छौँ, किनभने हामीले कुनै वर्ग, कुनै विद्यालय, कुनै समुदाय अथवा कुनै राजनीतिक वाद प्रतिवादलाई हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर कार्यक्रम गरे होइनौँ। हामीलाई यो विषयवस्तुको ज्ञान पनि थिएन भनौँ न, यहाँ दुईवटा विद्यालय चाहिँ एउटा वडामा भन्ने पनि थिएन। हामीले एउटा लिमिटेसनमा फेरि यो कार्यक्रमको एउटा समय सन्दर्भ लिमिटेसन पनि छ, त्यो भएर हुनुभयो। यहाँहरूको सुझाव अत्यन्त ग्रहणीय मननीय छ, किनभने धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनी आएको भए अझ लाभान्वित हुने थिए शिक्षक शिक्षिकाजीहरू लगायत, किनभने यी विद्यार्थी भाइ बहिनी भनेका अब भोलिका चाहिँ कर्णधार हुन्। यिनीहरूको दिमागमा जे घुस्यो आज एकजना मार्फत एक कम्तीमा 5 जनाको परिवारलाई यो कुरा चाहिँ सम्प्रेषण हुन्छ एवं क्रमले हाम्रो 100 जना विद्यार्थी भाइ बहिनीले 500 जनालाई अवार गर्नुहुन्छ। यो त्यही हिसाबले चाहिँ कार्यक्रम अझै सशक्त, अझै बढी चाहिँ मतलब उपस्थिति हुन पाएको राम्रो हुन्थ्यो भन्ने कुरामा हामी पनि सहमत छौँ र यसको लागि आयोजक तर्फबाट मैले क्षमा मागेँ। अब अर्को चाहिँ स्थानीय तहको निकायले गर्ने न्यायिक कार्यहरू के के हुन् भन्ने छ। यो पछिल्लो पटक खास गरेर 2046 सालको अथवा भनौँ न यो बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भएपछि 2047 सालको संविधानले नै के गर्यो भने यो अदालतका तहहरूलाई डिस्ट्रिब्युट गर्दै यो कानुन र न्यायलाई पनि विकेन्द्रीकरण गर्दै गयो। गएको सन्दर्भमा पछिल्लो पटक चाहिँ हाम्रो चाहिँ स्थानीय निकायलाई न्यायिक अधिकारहरू विभिन्न दिएको छ। यो दफा 47ले चाहिँ स्थानीय निकायहरूलाई फौजदारी प्रकृतिका जटिल फौजदारी प्रकृतिका कसुरहरू बाहेक तोकिएका अधिकारहरू के छन्, लेनदेन, बाटो, बाँध, पैनी, कुलो आदि इत्यादि छन्। त्यसमा दुई किसिमका छन्। एउटा चाहिँ यहाँहरूले निर्णय गर्नुपर्ने, स्थानीय निकायले निर्णय, न्यायिक समितिले निर्णय गर्ने खालको उपाध्यक्षको अध्यक्षतामा उपाध्यक्ष हाम्रो जो हुनुहुन्छ उपमेयर, उपाध्यक्ष, संयोजक र अरू दुईजना चाहिँ सदस्य हुनुहुन्छ, तिनजनाको समिति बन्छ, इजलास बन्छ, न्यायालय जस्तै हो। त्यहाँ चाहिँ दुई किसिमले विवादको निरूपण हुन्छ। एउटा के हुन्छ भने निर्णय नै गर्नुहुन्छ, उहाँले फैसला गर्नुहुन्छ। अर्को चाहिँ मेलमिलापको माध्यमबाट गर्नुहुन्छ। मेलमिलाप हुन सकेन भने त्यसलाई चाहिँ अगाडि अदालतमा पठाइदिनुहुन्छ। विभिन्न छन् त्यो उसमा तोकिएकै छन् के के हुन् भन्ने कुरा है। र त्यसपछिको जिज्ञासा मैले चाहिँ असाध्यै अहिलेको समसान्दर्भिक यो जातीय विभेदसँग सम्बन्धित कुरा हो। जातीय विभेदमा उहाँको दुईटा प्रश्न, पहिलो के भने विवाह, व्रतबन्ध लगायतका सामाजिक कार्यक्रम जुन हाम्रो यो वडामा हुने गरेको छ स्थानीय तहमा, के अरे स्थानीय गाउँ समाजमा हो, त्यहाँ चाहिँ दुईटा भान्सा लगाएर चाहिँ भोज भतेरहरू आदि इत्यादि कार्यक्रमहरू हुन थाले। यो चाहिँ विभेदपूर्ण हो कि होइन भन्ने एउटा। दोस्रो कुरो चाहिँ मृत्यु संस्कारमा लासलाई छुन दिइँदैन, लासलाई छुन दिइँदैन केही जातिलाई भन्ने खालको दुईटा जिज्ञासा रहेछ। र यसमा चाहिँ के कस्तो कानुन आकर्षक हुन्छ भन्ने प्रश्न छ। संविधान तह नै जातीय विभेदलाई उन्मूलन गरिसकेको छ। जातीय विभेद विरुद्धको चाहिँ हक चाहिँ संविधानले मौलिक हकको रूपमा राखिसकेको छ। यो चाहिँ जघन्य अपराधको रूपमा आएको छ र यो अन्तर्राष्ट्रिय कानुनले पनि वर्जित गरेपछि हाम्रा अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हामीले हस्ताक्षर गरिसकेपछि र संविधानको मौलिक हकको रूपमा आइसकेपछि त्यसपछि हामीले कानुन बनाउनै पर्ने भएर जातीय भेदभाव तथा छुवाछुत विरुद्धको ऐन पनि नेपालले 66 सालमा नै बनाएर कार्यान्वयनमा आएको छ। त्यहाँ के छ भने सार्वजनिक स्थानमा गर्ने भेदभावहरू छुन नपाइने, मन्दिर प्रवेश गर्न नपाइने, अथवा भोज भतेरमा चाहिँ समावेश हुन नपाइने, होइन, घरभित्र प्रवेश गर्न नपाइने आदि इत्यादि विभिन्न प्रवृत्तिका होइन यी कसुरहरूका चाहिँ कसुरको अपराधको गम्भीरता त्यो कस्तो खालको काम गर्यो त, होइन, अवहेलित गर्यो कि, अपमानित गर्यो कि, तँ भनेर सम्बोधित गर्यो कि, परवश भनेर गर्यो कि, अथवा के गर्यो, अथवा छुन दिएन कि, होइन, सार्वजनिक उपयोग साधनको उपयोग गर्न दिएन कि, विभिन्न किसिमका चाहिँ उ गरेर कसुर हेरी सजाको व्यवस्था छ। सम्भवतः मलाई जहाँसम्म विश्वास लागे अनुसार 5 वर्षसम्म कैदको व्यवस्था पनि छ जस्तो लाग्छ। 3 वर्ष, 3 वर्ष है। अब अर्को प्रश्न चाहिँ मेलमिलापको संयोजकज्यूले राख्नुभएको प्रश्न। अब यसपछिका जिज्ञासाहरू करिब करिब मैले नोट गरेको 11-12वटा छ। मैले बाँकी चाहिँ अब हाम्रो उच्च अदालतका माननीय न्यायाधीश पुनम चन्द्रज्यू।